जेनजी आन्दोलन सम्बन्धमा तत्कालीन प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखक विरुद्ध मृतकका परिवारले प्रहरीमा किटानी जाहेरी दिए। सुरुमा जाहेरी लिन नमानेको प्रहरीले पछि जाहेरी दर्ता नगरी जाँचबुझ आयोगमा पठायो। जेनजी आन्दोलनमा भएको दमन, आगजनी तथा तोडफोड सम्बन्धमा प्रहरीमा 3वटा भन्दा बढी निवेदन परेका छन्। उक्त घटनाको अनुसन्धानका लागि गठित आयोगले फौजदारी कसुरमा अनुसन्धान र कारवाही गर्न आयोगको प्रतिवेदन कुर्नु नपर्ने स्पष्ट पारेको अवस्थामा प्रहरी भने अन्यलतामा गुज्रिरहेको छ।
मंगलबार काठमाडौँ प्रहरी परिसरमा जेनजी आन्दोलनमा ज्यान गुमाएका मृतकका परिवारले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक विरुद्ध किटानी जाहेरी दिन पुगे। प्रहरी परिसरका अनुसार किटानी जाहेरी दिनेमा मृतकका परिवारबाट पुरुषोत्तम खतिवडा, ईश्वर बहादुर अधिकारी, अमेरिका कुमारी चौधरी, गणेश चौलागाई गरी चारजनाले तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकले मानवता विरुद्धको कसुर र राज्य विरुद्धको कसुर गरेको भन्दै जाहेरी दिएका थिए। तर प्रहरी परिसरले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा भएको मानवीय तथा भौतिक क्षतिको विवरण संकलन र कारबाहीको सिफारिसका लागि जाँचबुझ आयोग गठन भएकाले आफ्नो क्षेत्राधिकारभित्र नपर्ने भन्दै उक्त उजुरी दर्ता नगरी आयोगमा पठाएको थियो।
हिजो आएको जाहेरी चाहिँ पीडित परिवारहरूको तर्फबाट खड्गप्रसाद ओली र रमेश लेखकको विरुद्ध थियो। अहिलेसम्म हामीले त्यही हो, हामीहरूले जाँचबुझ आयोगलाई त्यो उहाँहरूको कार्यक्षेत्रभित्र पर्ने भएको कारणले गर्दाखेरि फरवर्ड गर्दछौँ। एउटा जाहेरी अस्तिको घटनाका पीडितहरूको तर्फबाट थियो, दोस्रो जाहेरी यो एउटा राजनैतिक दलको भातृ सङ्गठनहरूले लिएर आउनु भएको थियो। दुईटा जाहेरी आएको, आज पनि एउटा जाहेरी आएको छ, तिनवटा जाहेरी छन्। आज यो काठमाडौँ महानगरपालिकाको मेयर र हाम्रो नेपाल भन्ने संस्थाको व्यक्ति सुदन गुरुङको विरुद्ध छ।
यता जाँचबुझ आयोगले मंगलबार जारी गरेको विज्ञप्तिमा भने फौजदारी कसुरमा संलग्न जो कोहीलाई नेपाल सरकारबाट संयन्त्रहरूबाट तत्काल अनुसन्धान र कारबाही गर्न आयोगको प्रतिवेदन कुर्नु नपर्ने बेहोरा स्पष्ट पारेको छ। यसअघि आयोगको प्रतिवेदन प्राप्त भएपछि कानून बमोजिम कारबाही गर्ने भनिएको थियो। जेनजी आन्दोलनको अगुवाई गरेका मध्येका सुदन गुरुङ लगायतका समूहले मृतक परिवारको न्यायका लागि समन्वयकारी भूमिका खेल्दै प्रहरीमा जाहेरी दिन दबाब दिइरहेका छन्। सुदन गुरुङ समूहले भदौ 23 गतेको जेनजी आन्दोलनमा सुरक्षा निकायको गोली लागेर 21 जनाको ज्यान जानुमा केपी शर्मा ओली र रमेश लेखक नै दोषी रहेकाले पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने माग गर्दै आएको छ। प्रहरीका अनुसार अन्य जिल्लामा पनि उजुरीका लागि जेनजी समूहहरू आउने क्रम बढ्दै गएको छ। यता नेकपा एमालेको भातृ संगठन अनेरास्ववियूले पनि मंगलबार काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र हामी नेपालका संस्थापक सुदन गुरुङ विरुद्ध सिंहदरबार लगायत सरकारी संरचनामा आगजनी गरिएको, निजी सम्पत्ति ध्वस्त पारिएको र प्रहरीको हत्या गरेको आरोप लगाएर जाहेरी दिन पुगे पनि प्रहरीले भने उक्त जाहेरीमा केरमेट भएको भन्दै प्रक्रिया अगाडि बढाएको छैन। यस्तै बुधबार पनि महानगरपालिका मेयर बालेन्द्र शाह र सुदन गुरुङ विरुद्ध जाहेरी परेको प्रहरीले जनाएको छ। यस्तो अवस्थामा अहिलेको दबावपूर्ण र राजनीतिक विषय समेत भएको घटना र संक्रमणकालीन अवस्थामा नेपाल प्रहरीले विवेकपूर्ण काम गर्नुपर्ने पूर्व सुरक्षा अधिकृतको भनाइ छ। दुई पक्षबीच एक अर्कालाई जाहेरी दिएर कारबाहीको माग गर्दा अवस्था असामान्य बन्ने खतरा देखिएको छ।
कम्पिटिसनको हिसाबले जाहेरी गयो, त्यसले चाहिँ देशलाई झन् झन् अराजकतातिर मोड्न सक्छ। भनेपछि यस्तो विषयमा चाहिँ राज्यले चाहिँ संयमता अपनाउन आवश्यक छ र सेक्युरिटी पर्सनहरूले पनि यसमा चाहिँ विवेकपूर्ण तरिकाले चाहिँ निर्णय गर्नुपर्छ, ताकि कुनै पनि चिजलाई चाहिँ कानुनका ठेली पल्टाएर मात्रै हुँदैन, यसमा चाहिँ विवेकपूर्ण निर्णय हुन आवश्यक छ र त्यसमा चाहिँ को कसको कस्तो किसिमको इन्भल्भमेन्टले यस्ता चिज भए भन्ने कुरा चाहिँ एउटा छानबिन भएर संसारले हेरिराखेको छ नि त हामीलाई, भनेपछि त्यो जस्टिफाई हुनुपर्छ।
जेनजी आन्दोलनमा भएको दमन लगायतका विषयमा छानबिन गर्न सरकारले उच्चस्तरीय जाँचबुझ आयोग गठन गरेको छ। तर आयोग पनि विभिन्न कारणले प्रभावित हुन सक्ने आशंका पनि गरिएको छ। यस्तै अन्यलताले अनुसन्धानकै परिणाम पनि सही नआउने अनुमान पनि गरिएको छ।